श्रीराम जय जय राम। यो रात्रिकालीन समय यहाँहरूको सुत्ने बेला, आराम गर्ने बेला भएको होला। मैले डिस्टर्ब पनि गरेँ होला, तर पनि यो भिडियो हेर्नुहोला, जीवनमा तपाईँलाई प्रयोग आउन सक्छ। ज्योतिषाम सूर्यादि ग्रहाणाम बोधकम शास्त्रम। ज्योतिषशास्त्र भनेको उज्यालो शास्त्र हो, यानि ज्योति भन्ने शब्द उज्यालो हो, जो अन्धकारबाट उज्यालोतर्फ लैजाने यस्तो विज्ञान हो ज्योतिषशास्त्र, जो महत्त्वपूर्ण छ यसमा। जस्तै यथा शिखा मयूराणाम नागाणाम मणयो तथा तद्वत वेदाङ्ग शास्त्राणाम ज्योतिषम मूर्धनि तथा। ज्योतिषशास्त्र भनेको यथा शिखा मयूराणाम, मयूरको चाहिँ शिखा महत्त्वपूर्ण हुन्छ, त्यस्तै यथा शिखा मयूराणाम नागाणाम मणयो तथा, नागमा मणि महत्त्व हुन्छ। तद्वत वेदाङ्ग शास्त्राणाम, वेद वेदाङ्गको शास्त्र, तद्वत वेदाङ्ग शास्त्राणाम ज्योतिषम मूर्धनि तथा, ज्योतिषशास्त्र मूर्धन्य हुन्छ। मूर्धन्य भनेको महत्त्वपूर्ण हुन्छ, किनकि त्यो विषय छुटाउनै मिल्दैन। तपाईँले विवाह गर्दाखेरि ज्योतिषशास्त्रका नाडी गण आदि मिलाएर विवाह गर्नुपर्छ। त्यसमा 18 गुण आउनुपर्छ, त्योभन्दा माथि टोटल 36 गुण हुन्छन्। त्यसमा भकुट, सत्कुट र दुष्कुट भन्ने हुन्छ। यदि सत्कुट छ भने कहिलेकाहीँ 16 गुणमा पनि विवाह गर्न मिल्छ, दुष्कुट भए 18 गुण कटाउनुपर्छ। अब नाडीका कुरा हुन्छन्, आदि अन्त्य र मध्य तिनवटा नाडी हुन्छन्। त्यो नाडी नमिलाइकन तपाईँले विवाह गर्नुभयो, प्रेम गर्नुभयो कसैसँग भने तपाईँको जीवन बर्बाद हुन पनि सक्छ। अनि त्यस्तो भयो भने त समस्या हो नि। तसर्थ तपाईँले यो अहिलेको यो आधुनिक जमानामा कम्तीमा कसैसँग प्रेम विवाह गर्न चाहिरहनु भएको छ भने तपाईँ मलाई जन्ममिति लेखेर पठाउनु होला है। यदि तपाईँको नाडीको दोष छ भने तपाईँ के गर्नुहुन्छ, अथवा तपाईँको विवाह पश्चात मृत्यु हुने ग्रह छ भने के गर्नुहुन्छ? मृत्यु नहुने त हुँदैन, दुर्घटना हुने ग्रह छ भने के गर्नुहुन्छ? तसर्थ यो ज्योतिषशास्त्र महत्त्वपूर्ण छ। अनि त्यस्तै गरी हेर्नुहोस्, मङ्गलीको कुरा हुन्छ। अब मङ्गली ग्रह परेको छ कसैको भने त्यो मङ्गली मिलेन भने के गर्नुहुन्छ? मङ्गली भनेको के हो थाहा छ? मङ्गली ग्रहले तपाईँको वैवाहिक जीवनमा ठुलो दुर्घटना निम्त्याउँछ। मङ्गल ग्रहले यदि मङ्गल ग्रहसँगै नमिलेको केटाकेटीको विवाह भयो भने बाइचान्स त्यो अशुभ परिणतमा आउँछ। भनिएको छ विधवा योग, भनिएको छ शास्त्रमा विदुर योग, हैन? तसर्थ लग्ने व्यय च पाताले या मित्रे चाष्टमे कुजे पत्नी हन्ती, यसरी अर्थ लगाइएको छ। लग्नमा, चौथो स्थानमा, सातौँ स्थानमा, आठौँ स्थानमा, बाह्रौँ स्थानमा मङ्गल ग्रह छ, एकदम खराब, र त्यो कहीँबाट पनि दोष काटिएको छैन भने चाहिँ एकदमै त्याज्य हुन्छ। कसैको भएर पनि जस्तै केटीको शतमङ्गल भयो, केटाको पनि शतमङ्गल भयो भने दोष लाग्दैन। लगायत यस्ता सूर्य चन्द्र शनिको राहुको यी सबै कुराहरूको वर्णन म तपाईँलाई गर्नेछु। तर यो च्यानललाई लाइक अनि तपाईँले सेयर सब्सक्राइब यी गर्दै जानुहोला है त। म तपाईँलाई धेरै कुराहरू भन्दै जानेछु। तसर्थ यो ज्योतिषशास्त्र महत्त्वपूर्ण छ क्या। ज्योतिषशास्त्रमा यस्तो लेखिएको हुन्छ, पूर्वजन्मदेखिका यो जन्मसम्मका सम्पूर्ण फल त्यसमा हुन्छन्। तसर्थ जन्मकुण्डली त्यसै अनुसार निर्माण भएको हुन्छ। अनि कसैको औँसीमा जन्मिनु, कसैको मूल नक्षत्रमा जन्मिनु, कसैको अश्लेषामा जन्मिनु, मघामा जन्मिनु, तिथि गणान्त, नक्षत्र गणान्त, यी सबै कुराहरू पर्छन्। तसर्थ यो कुरा पनि जान्न महत्त्वपूर्ण छ क्या। अनि तपाईँको व्यापार शनि ग्रह उच्च छ, तर तपाईँले शनिको लागि फलाम महत्त्वपूर्ण हुन्छ। फलामको व्यापार गर्नुभयो भने त तपाईँको उन्नति होला, तर फलामको व्यापार बाइचान्स गर्नु भएन, अन्यतर्फ लाग्नुभयो भने व्यापारबाट हानि हुन्छ। तपाईँको शनि राम्रो थियो, तपाईँ साइन्स पढ्ने मान्छे, म्याथमेटिक्स पढ्ने मान्छे, तपाईँले विषय अर्कै रोज्नुभयो भने एकदम बर्बाद हुन्छ। अनि तपाईँको जीवनमा त्यो फलित हुँदैन। फलित मतलब तपाईँको जीवनमा उन्नति हुँदैन, त्यसमा तपाईँ सिनियर हुन सक्नुहुन्न क्या। अनि त्यस्तै गरी तपाईँको बृहस्पति ग्रह केन्द्रमा छ, अध्यापन गर्ने पेसा, अनि तपाईँको चाहिँ लेक्चर बन्ने जो योग हो, त्यसको ठाउँमा विपरीत पेसा तपाईँले रोज्नुभयो भने तपाईँको जीवन समस्यामा पर्छ क्या।
यो अवश्यमै ख्याल गर्नु त। अनि तपाईले कति सङ्घर्ष गर्नुभएको छ जीवनमा, असफल हुनुको कारण यही नै हो कि जन्मकुण्डली मिलाएर तपाईले व्यापार नगर्नु, जन्मकुण्डलीको आधारलाई अलिकति नदेखेर तपाईले त्यो ठाउँमा नपुग्नु, यो समस्या हुन सक्छ है। तसर्थ हामीले तपाईलाई जानकारी गराएका छौँ। हामीले नयाँ च्यानल खोलेका छौँ, युट्युब च्यानल, यसलाई तपाईले अवश्यमै हेर्ने गर्नुहोला। हामी तपाईलाई प्रत्येक दिन तिथि बार नक्षत्रको बारेमा जानकारी त गराउँछौँ। त्यस्तै तपाईको जन्मकुण्डलीमा दरिद्री योग पर्छ, चण्डाल योग पर्छ। त्यो दरिद्री योग भने के होला यो म तपाईलाई जम्मै बुझाउँछु है, तर तपाई फलोअपमा जानुहोला। अनि तपाईको चण्डाल योग हुन्छ, अनि कसै कसैको त राम्रो राम्रा योग पनि हुन्छन्, तर एकदमै उत्तम योग राजयोग पर्ने व्यक्तिले पनि दुःख पाइराखेको हुन्छ। किन दुःख पाउँछन् ती कुराहरूको शास्त्रीय प्रमाण म खोजी खोजी तपाईलाई जानकारी गराउँछु। र यस्तै यस्तै कुराहरूको बारेमा म तपाईलाई धेरै धेरै जानकारी गराउँदैछु। तिथि, बार, नक्षत्र, योग, करण, तसर्थ म तपाईलाई जानकारी गराउँछु कि यो च्यानल तपाईले हेर्नुहोला। र ज्योतिषशास्त्रको अध्ययन गर्न चाहने व्यक्तिले पनि तुरुन्त सम्पर्कमा रहनुहोला है। हामी तपाईलाई ज्योतिषशास्त्रको विशेष अध्ययन गराउनेछौँ र तपाईलाई हामी सम्पूर्ण जानकारी पनि दिँदै जानेछौँ र यिनै कुराहरूको बारेमा हामी थप परामर्श तपाईलाई दिँदै जानेछौँ। हामीले यी धेरै कुराहरू, धेरै टपिक्सहरू लिएर अहिले एकैचोटि सबै कुराहरूको बारेमा व्याख्या गर्न, तपाईलाई सम्झाउन र तपाईका यिनै भाग्यरेखाहरूको बारेमा, तपाईको जन्मकुण्डलीमा लेखिएका ग्रहको बारेमा यो सबै कुरा त बताउन अलिक गाह्रो हुन्छ। तर हामी थोरै थोरै एक एकवटा विषयमा दैनिकी रूपमा तपाईलाई जानकारी गराउने प्रयत्नमा छौँ। तसर्थ ज्योतिष शास्त्र भनेको यस्तो शास्त्र हो, मैले भनिसकेको छु। जो ज्योतिष शास्त्रको बारेमा तपाईँ जानकारी गर्न अथवा जानकारी लिन चाहनुहुन्छ भने कृपया सम्पर्कमा रहनुहोला र हामी यस्तो विभिन्न प्रकारका कुराहरू, वर्णनहरू गर्दै जानेछौँ। झर्को नमानिदिनु होला कृपया। र हामी कालसर्पयोगको बारेमा पनि जानकारी गराउँछौँ। तपाईँको जन्मकुण्डलीमा कालसर्पयोग परेको छ वा तपाईँको जन्मकुण्डलीमा कालसर्पयोग पर्दा के हुन्छ, अथवा कालसर्पयोग भनेको के हो र कालसर्पयोगको शान्ति कसरी गर्ने, कि नगर्ने, यी सम्पूर्ण जानकारी हामी तपाईँलाई गराउनेछौँ यिनै विषयवस्तुमा। अनि त्यस्तै गरी अर्को महत्त्वपूर्ण छ चन्द्रमाका कुराहरू पनि हामी गर्नेछौँ। चन्द्रमा भनेको कसैको यात्रामा दुर्घटना हुन्छ, त्यो दुर्घटना कसरी हुन्छ, कुन ग्रहको कारणले हुन्छ, को को दुर्घटनाबाट बच्नको लागि जन्मकुण्डली देखाउँदा तपाईँलाई धेरै गुरुहरूले भन्नुभएको होला। म तपाईँलाई भन्छु संक्षिप्त रूपमा, आठौँ स्थानमा चन्द्रमा छ र पाप ग्रहको दृष्टि नराम्रो परेको छ, शुभ ग्रहको दृष्टि छैन भने तत्काल मृत्यु अथवा त्यो ग्रहको पालामा मृत्यु समेत हुन्छ भने 4 वर्षको आयु, 8 वर्षको आयु, 12 वर्षको आयु, 16 वर्षको आयु, 32 वर्षको आयु, त्यस्ता पनि लेखेको हुन्छ ज्योतिषशास्त्रमा र त्यो देखिन्छ। र त्यसबाट बच्न के गर्ने, यदि त्यो तपाईँको खतरा समयमा तपाईँ सावधानी हुनुभयो भने त्यो समय पार गर्न सकिन्छ। र एउटा कुरो हुन्छ ज्योतिषशास्त्रमा लेखन्ती, जो कि केही गर्दा पनि नमेटिने निश्चित आयुको गणनाहरूमा। र एउटा हुन्छ खड्गो ग्रह, के खड्गो ग्रह भएको बेलामा, खड्गो परेको बेलामा, अथवा खड्गो भनेको अनिष्ट परेको बेलामा, अथवा अनिष्ट भनेको के भन्नुहुन्छ भने तपाईँको कुनै समय 1 सेकेन्ड, 1 घन्टा यस्तो समय थियो कि मृत्यु योग आएको थियो, तर त्यतिखेर तपाईँलाई थाहा छ नि त यो समय एकदम डेन्जर छ है मेरो लागि, तर तपाईँ सवारी साधन बिस्तारै चलाउनुहुन्छ, अनि बाइकहरू बिस्तारै चलाउनुहुन्छ, स्कुटी बिस्तारै चलाउनुहुन्छ, सावधानी हुनुहुन्छ, अनि तपाईँ एकदम साइड हेरेर हिँड्नुहुन्छ, त्यस्तो हुन्छ। किनकि यो अवश्यमेव छ। अनि मान्छेलाई कसै कसैको शनिको कारणले मृत्यु योग बनेको छ भने त्यसलाई पश्चिम दिशाको तर्फ यात्रा गर्दाखेरि दुर्घटनाको कारणले मृत्यु हुन्छ। कसैको सूर्य ग्रह नराम्रो परेको छ भने त्यो पूर्वतर्फ यात्रा गर्छ, जहाँबाट पनि पूर्वतर्फ हिँडिरहेको बेला दुर्घटना भएको हुन्छ। यस्तै यस्तै कुराहरू धेरै धेरै छन्, यी कुराहरू भयो। अनि त्यस्तै वास्तुशास्त्रका कुराहरू भयो। कसैको जन्मकुण्डली एकदम ठिक छ तर घरमा बस्दाखेरि तनाव भएको छ, व्यापार भइरहेको छैन, यो वास्तुसँग सम्बन्धित हुन्छ। तपाईँको शयन कक्षा, तपाईँले कमाउन खोज्नुभएको छ, व्यापार गर्नुभएको छ, तर तपाईँको शयन कक्षा विपरीत स्थानमा भइराखेको छ, अथवा तपाईँको बेडरुम तपाईँको सही दिशातर्फ छैन, हुनुपर्ने नैऋत्य कोणमा थियो तपाईँको, तर तपाईँ जानुभयो ईशान कोणमा, अथवा तपाईँ जानुभयो उता दक्षिण आग्नेय कोणमा, यसले बहुत ठुलो समस्या पर्छ क्या।
अनि कसै कसैको वैवाहिक जीवनमा दुःख हुन्छ, विवाह गर्नुभन्दा अगाडि एकदम ठिक थियो, प्रेम गरेको थियो, अनि विवाह गरिसकेपछि डिभोर्स हुन्छ, के कारणले हुन्छ थाहा छ? यो कुरा पनि म तपाईँलाई जानकारी गराउँछु। र यो आग्नेय कोणमा श्रीमतीको शयन कक्ष भयो भने यस्तो समस्या हुन्छ है, अथवा श्रीमानको आग्नेय कोणमा शयन कक्ष भयो तर एउटा भनौँ न नेपालमा छ, एउटा बाहिर विदेशमा छ भने यस्तो ठुल्ठुला दुर्घटनाहरू निम्तिन्छन्। अनि यस्तै यस्तै कुराहरू म तपाईँलाई एकदम जानकारी गराउँछु कि एकदमै तपाईँले ढुक्क हुनुहोस् र तपाईँलाई थप जानकारी म दिनेछु। अनि कसै कसैको सन्तानमा अशुभ हुन्छ नि, अनि यो घरमा राखिएको कुवा खनिन्छ नि, कुवा पानी निकाल्ने, चापाकल राख्ने, जमिन मुनिबाट पानी निकाल्ने, यो आग्नेय कोणमा भयो भने, दक्षिणमा भयो भने, नैऋत्य कोणमा भयो भने, अनि वायव्य कोणमा भयो भने असाध्यै नराम्रो हुन्छ क्या त्यो घरमा। त्यसले गर्दाखेरि त्यो घरमा शव बस्दैन, अनि बनाएको घर पनि बेच्नुपर्ने हुन्छ, आम्दानी पनि हुँदैन, घरमा बिमारी पनि भकाभकै गर्छन्। यो ज्योतिषशास्त्रको निचोड हो क्या। तसर्थ यस्ता कुराहरू तपाईँले एकदम मनन गर्नुहोला। यो म तपाईँलाई सबै कुराहरू जानकारी गराउँछु। कुनै तपाईँलाई त्यस्तो यो होइन जस्तो लाग्छ, तपाईँ जानकारी हुनुहुन्छ भने कृपया मलाई पनि कुनै कमेन्ट गर्नुहोला है। सकभर त तपाईँलाई म सबै कुरो मैले जानेर मात्रै बताउँछु, तर कुनै कुरा तपाईँलाई त्यस्तो लाग्छ भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि यस्तो छ कि व्यक्तिको कसै कसैको जस्तै राजनीतिमा पनि कसको मन्त्री बन्ने योग, कसको चाहिँ के बन्ने योग, यो कुराहरू सबै हुन्छ क्या। तिनवटा ग्रह बलवान भयो भने, चारवटा ग्रह बलवान भयो भने मन्त्री हुने योग पनि हुन्छ क्या। त्यस्तै क्रममा अहिले यो रवि लामिछानेको बहुत चर्चामा आएका छन्, यिनको पनि हामी भविष्य हेर्छौँ, प्रचण्डको पनि हामी भविष्य हेर्छौँ, अनि त्यस्तै गरी केपी ओलीको पनि हामी भविष्य हेर्छौँ र यो जन्मकुण्डलीहरू मिलाएर हामी हेर्छौँ यसपालि को प्रधानमन्त्री हुन्छन् क्या, यो प्रधानमन्त्री हुने को छ र सबैभन्दा धेरै बहुमत ल्याउने कुन पार्टी छ, यो पनि हामीलाई हेर्न आवश्यक पर्ने भएको छ। तसर्थ यी कुराहरू हामी खोजी खोजी हेर्नेछौँ। तर तपाईँसँग जन्ममिति छ भने, तपाईँ उहाँहरूको फ्यान हुनुहुन्छ भने अवश्यमेव हामीलाई पठाइदिनु होला जन्ममितिहरू। यसमा हामी तपाईँको खोजी खोजी अध्ययन गर्दै जानेछौँ। र मैले ज्योतिषशास्त्रबाट आचार्य पास गरेको हेर्नु, जो तपाईँको 8 कक्षादेखिको लगभग आचार्य भनेको एमएसम्मका जम्मै किताबहरू हामीले पल्टाइ पल्टाइ हेरेका छौँ। केही कुरा जानिँदैन होला र धेरै कुरा जानिन्छ पनि होला। फलिसँग सम्बन्धित यी सबै कुराहरूको बारेमा म तपाईँलाई टिका टिप्पणी र चर्चा परिचर्चाहरू गर्नेछु। अवश्यमेव यो भिडियो हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। म यो तपाईँलाई पहिलो यो युट्युब च्यानल खोलेर यो तपाईँलाई मैले निमन्त्रणा पठाएको छु कि तपाईँले यो सब्सक्राइब गर्नुहुन्छ र लाइक गर्नुहुन्छ, सेयर पनि गरिदिनुहुन्छ, त्यसमा म आभारी छु। र यो तपाईँलाई चाहिँ म दैनिक रूपमा तिथि, बार, नक्षत्र, योग, करण यी सम्पूर्ण जानकारी म यो सबै कुराहरू तपाईँलाई सेयर गर्नको लागि मैले यो तपाईँलाई निमन्त्रणा दिएको छु। यो निमन्त्रणालाई कृपया स्वीकार्नुहोला। र तपाईँको कुनै पनि त्यस्तो जटिल छ, तपाईँको नारायणको नाम थाहा छैन, अनि तपाईँलाई चाहिँ चिना बनाउनु भएको छैन, चिना कसरी हेर्ने होला भन्नु टेन्सन नलिनु होला। कृपया हामीलाई म्यासेज गरेर पठाउनु होला। हामी तपाईँको जन्मकुण्डलीको बारेमा पनि तपाईँलाई हामी यो सबै कुराहरू म्यासेन्जर मार्फत, फेसबुक मार्फत, युट्युब च्यानल मार्फत यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराउँछु। कसै कसैको टाउको दुख्ने रोग लागिराखेको हुन्छ, कसैको टाउकोमा बिमारी हुन्छ, कसैको आँखाका समस्या हुन्छन्, यो सबै कुराहरू छन् के। कसै कसैको जन्मान्ध हुन्छ, कसैको आँखा एकदम कमजोरी हुने पनि हुन्छ, अनि अनेकौँ रोगहरू लाग्ने ग्रह पनि हुन्छन् क्या। षष्ठे चन्द्रे अष्टमे भानौ लग्नाद्यन्ते गजे गजे वित्तस्थाने गते भौम शक्रप्यन्दो भवे ध्रुवम भन्छ क्या। राजाकै छोरो भए पनि यस्तो योग बन्यो भने आँखा कमजोरी हुन्छ अरे क्या। के भनेको छ भने छैटौँ चन्द्रमा, आठौँ सूर्य, बाह्रौँ र दोस्रो स्थानमा शनि मङ्गल आदिका योग बन्यो भनेदेखि त्यस्तो व्यक्ति असाध्यै आँखाको दुखी पीडित हुन्छन् अरे क्या। अनि कसैको घाँटीको समस्या, कसैको जिब्राको समस्या, कसैको दाँतको समस्या, कसैको कानको समस्या, यी सबै योगभित्र लुकेका छन् क्या। यी लुकेका कुराहरूलाई अब हामी तपाईँसँग पुर्याउनेछौँ। यही प्रयत्न हामी गरिराखेका छौँ। तपाईँ निरन्तर यो च्यानल चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला, किनकि तपाईँसँग भिडियो आइपुग्नुपर्छ र यो हामी एकदम प्राथमिकतामा छौँ। र म तपाईँलाई जानकारी गराउँछु, हामीले ज्योतिषशास्त्रको अध्ययन गर्नको लागि एकदम विशेष स्थान बनाइसकेका छौँ र हामी यो मिलनचोक, भरतपुरमा रहेको यो मिलनचोक नजिकै दक्षिणतर्फ भनौँ, केरुङ्गा मार्ग भन्छ, हाइवेबाट 600 मिटर दक्षिणतर्फ तपाईँले यो सेवाहरू लिन सक्नुहुन्छ। तपाईँलाई होस्टलको व्यवस्था छ, पढ्ने यो ट्युसनहरू पढ्नको लागि पनि व्यवस्था छ। र तपाईँले मुहूर्तहरू हेराउन, जन्मकुण्डली हेराउन, जन्मकुण्डली लेखाउन, अनि यो सामूहिक व्रतबन्ध गर्न, सामूहिक कालसर्पयोगको शान्ति गर्न, अनि तपाईँले रुद्राभिषेक गर्न, नवग्रहको शान्ति गर्न, यी सम्पूर्ण कुराहरूको व्यवस्था हामीले गरेका छौँ। तसर्थ हामीले यो युट्युब च्यानल हामीले खोलिसकेका छौँ। नवराज सुवेदी भनेर तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँलाई थाहा छँदैछ। कृपया अवश्यमेव यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँले सेयर गर्नुहुनेछ भन्ने मलाई यो विश्वास छ। र सम्पूर्ण दर्शकहरूलाई अथवा भनौँ भक्तहरूलाई हामी विभिन्न धार्मिक कुराहरूका महत्त्व, जुटोसुतको महत्त्व, अनि यस्तै तीर्थको महत्त्व, सगुन विचारहरू भयो, जस्तै के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, घरमा के चिज आउँदा राम्रो हुन्छ, के चिज आउँदा नराम्रो फल लाग्छ। जस्तै मानिलिउँ घरमा मुसा लागे अथवा चुचुङ्ग्राहरू आए, अनि घरमा कमिलाहरू आए, घरमा भँगेराहरू आइराखे, घरमा चाहिँ अचानक परेवाहरू आए, अब यस्तोको पनि विभिन्न फलहरू छन्। तसर्थ यी फलहरूको बारेमा हामी यावत परामर्श गर्नेछौँ र तपाईँलाई जानकारी गराउनेछौँ। अनि त्यस्तै गरी तपाईँको चन्द्रमाको विचार, शुक्रको विचार, सुत्केरी महिलाले गर्न हुने चिज नहुने चिज, अनि कुन दिन यात्रा गर्ने, सुत्केरी महिला कसरी हिँड्ने, बच्चा कसरी बिमारी हुँदैनन्, बच्चाको बालारिष्ट यो कसरी परिराखेको छ, यो सबै कुराहरू हामी जानकारी गराउँछौँ क्या। तसर्थ तपाईँ ढुक्क हुनुहोस् कि यो च्यानललाई तपाईँ सब्सक्राइब अवश्यमेव गर्नुहोला, लाइक गर्नुहोला, अनि सब्सक्राइब तपाईँले गरिसकेपछि हामी तपाईँसँग आउनेछौँ। यो जानकारी हामी तपाईँले एकदमै गराउनेछौँ। ज्योतिषशास्त्रको अध्ययनको लागि विशेष तपाईँ सम्पर्कमा रहनुहोला। तपाईँ साइन्स पढ्नुभएको छ, म्यानेजमेन्ट पढ्नुभएको छ, कुनै पनि विषय पढ्नुहोस्, तपाईँले ज्योतिषशास्त्र पढ्न सक्नुहुन्छ। र यो ज्योतिषशास्त्रको अध्ययन गरिसकेपछि तपाईँले विभिन्न परामर्शहरू लिन सक्नुहुनेछ, दिन सक्नुहुनेछ। र हामी यिनै विज्ञानका मार्फत तपाईँलाई यी सम्पूर्ण कुराहरू ज्योतिष विज्ञान मार्फत तपाईँलाई जानकारी दिनेछौँ। र कसै कसैको खेतीपातीको बारेमा, मुहूर्तहरूको बारेमा भयो, अनि त्यस्तै गरी तपाईँको चाहिँ यो पञ्चक भन्ने हुन्छ नि, कसैको पञ्चक परेको बेलामा मृत्यु भयो भने अशुभ हुन्छ। यो पञ्चक परेको बेलामा हामीले तपाईँलाई गाईबस्तुको किलाहरू बनाउने, गोठहरू बनाउने सायद नगर्नु भन्छौँ। यो महिनामा 5 दिन पञ्चक पर्छ, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती। यदि तपाईँलाई नक्षत्र याद छ भने यो 5वटा नक्षत्रमा गाई गोठ बनाउन हुन्न, घरमा यो दाउराहरू सङ्ग्रह गर्न हुन्न, अनि यो पलङ लोबेटहरू पनि नबनाउनु होला। यस्तोमा पञ्चकको बेलामा तपाईँले घरमा लोबेट, पलङहरू, काठका सामग्रीहरूको प्रयोग गर्नुभयो भने त्यो अशुभ हुन्छ। दराजहरू बनाउनु भयो भने त्यस्तो चोरी हुने सम्भावना हुन्छ। लगायत यस्ता थुप्रै विषयवस्तुहरूमा हामी तपाईँलाई जानकारी गराउँछौँ। यो मैले तपाईँलाई जानकारी गराइहालेँ। र यस्ता विभिन्न परामर्शहरू हामी तपाईँलाई दिँदै जानेछौँ। र निरन्तर तपाईँ यसको लागि भोको हुनुहुन्छ, प्यासी हुनुहुन्छ, ज्योतिषशास्त्रको अध्ययन गर्न चाहनुहुन्छ, छोरो अस्ट्रेलिया कहिले जाला, अमेरिका कहिले जाला, अथवा तपाईँको चाहिँ विदेश यात्राबाट कहिले धन कमाउला, अथवा डक्टर कहिले बन्ला, डक्टर बन्ला कि इन्जिनियर बन्ला कि पाइलट बन्ला कि मास्टर बन्ला कि होइन, अब यो ड्राइभर बन्ला कि, यस्तो योगमा म तपाईँलाई एकदम 100% चित्त बुझाउनेछु। थप परामर्श लिनुहोला। तपाईँलाई हामी यो फोन नम्बरहरू पनि पठाउँछौँ र फोन गरेर पनि तपाईँ यो परामर्श लिन सक्नुहुन्छ। यो सामान्य परामर्श लिएको तपाईँको निःशुल्क सेवा तपाईँले लिन सक्नुहुन्छ। तपाईँ घर बसी बसी लिन सक्नुहुन्छ। यसमा तपाईँले कुनै तनाव लिनु पर्दैन र थप परामर्श पनि तपाईँले लिन सक्नुहुनेछ। यिनै गोचरको बारेमा पनि हामी विविध जानकारीहरू लिएर आउनेछौँ। र तपाईँको वरपर कोही संस्कृत पढ्ने त्यस्तो विद्यार्थीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्कमा पठाइदिनु होला। यो पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। सँगसँगै तपाईँका विभिन्न हामी सङ्गीत कलाहरूको बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ र सङ्गीत शिक्षा पनि हामी तपाईँलाई जबसम्म लाग्छ हामी तपाईँलाई यो छिटै राख्दैछौँ र तपाईँ थप परामर्श लिनुहोला। हामी यो नयाँ छौँ, जसमा हामी एकदम तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू लिएर हामी अगाडि बढ्नेछौँ। धन्यवाद। अवश्यमेव